आज मेरो जीवनको सबैभन्दा महत्त्वपूर्ण दिन हो। यहाँ उभिँदा म उत्साहित पनि छु र अलिकति नर्भस पनि। जीवनले मलाई धेरै उतार चढाव देखायो, कहिले व्यक्तिगत सङ्घर्ष, कहिले पेसागत चुनौती, कहिले हार जस्तो लाग्यो, कहिले आफूलाई कमजोर महसुस गरेँ। तर ती सबै क्षणहरूले मलाई अझै बलियो बनायो। यस यात्रामा सबैभन्दा सुन्दर मोड तब आयो जब तिमी मेरो जीवनमा आयौ। तिमीले मलाई बुझ्यौ, साथ दियौ र कहिले हार नमान्न सिकायौ। मेरो खराब दिनहरूमा तिमी मेरो हाँसो बन्यौ र राम्रा दिनहरूमा मेरो खुसी अझै विशेष बन्यौ। तिम्रो साथले मलाई जीवनको साँचो अर्थ महसुस गरायो। आज हामी नयाँ यात्रा सुरु गर्छौँ, माया, विश्वास र सम्मानले भरिएको यात्रा। म बाचा गर्छु, सुखमा मात्र होइन, दुःखमा पनि सधैँ तिम्रो साथ रहनेछु। हामी सँगै हरेक चुनौती सामना गर्छौँ र हरेक साना खुसी मनाउँछौँ। आजको यो दिनसम्म आइपुग्दा मैले धेरै कुराहरू सिकेँ, तर सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको साँचो माया कहिले हार्दैन भन्ने हो। आजको यो दिनसम्म आइपुग्दा मैले धेरै कुराहरू सिकेँ, तर सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको साँचो माया कहिले हार्दैन भन्ने हो। तिमी मेरो जीवनको सबैभन्दा सुन्दर अध्याय हो।
Chill, guys.
It's a prank, guys! It's a prank, guys! It's a setup prank! It's a setup prank!
यो त युट्युबर भइसकेछ।
Prank हो क्या? So sorry guys, it's a prank. यो सबै prank थियो तपाईँहरूलाई।
हामी कस्तो बिरयानी खानु छोडेर आएको।
पार्टी त चाहियो, जे भयो भने पार्टी त चाहियो।
पार्टी चाहियो।
Prank हो, prank हो क्या? So sorry guys, it's a prank. यो सबै prank थियो तपाईँहरूलाई। पार्टी त भइहाल्छ, क्याफे काजी भएपछि पार्टी हुँदैन।
नुमा बहिनी हो।
नुमा त हो नि।
बिहे गरिसकेको।
मुना दिदीले तिम्रो बिहेको लागि नयाँ कुर्ता किनेको थियो।
अब साँच्चीको बिहामा अब गाटा।
अन्त म हेर्छु, के हो यस्तै हुन्छ होला नेवारहरूको बिहे भन्छु होइन, मान्छे पनि छैन, आमा पनि छैन, भाइ पनि छैन। म त झन् क्या रेडी के, ल अब यसले सिन्दुर लगाइदिन्छ।
हाम्रोमा चाहिँ मम्मी हुँदैन क्या, हाम्रोमा चाहिँ मम्मी हुँदैन।
कत्रो महँगो प्र्याङ्क गरेको साथी।
के भने त थुचुक्कै बसिस् त। दोस्त बच्छ नि, हाम्रो दोस्त, हाम्रो दोस्त बच्छ नि।
सबै कुरा नोट गर्दै थिएँ म त। यस्तो हुँदो रहेछ भनेर।
झन्डै ढलेको थियो यार ट्याक्सीमा। त्यो लुगा ट्राई गरौँ न, हामी पनि फालेको।
कत्रो महँगो प्र्याङ्क गरेको साथी। म त क्या इमोसनल भइसकेको थिएँ यार। यो नि बिहे गरेर त।
जाने पक न उता भनिरहेको छु।
साला बहुत लल्लु बनाए यार।
प्र्याङ्क हो कि सबैलाई हेरेको थियो बिहानसम्म।
Prank was successful.
You are also part of?
Video खिच, प्र्याङ्क बनायो भनेर।
Sorry sister.
के हो हेर न, good job, good job यार।
तर
अब यही कुर्ता लाएर आउनु मेरो अर्को बिहामा।
भयो।
अर्को बिहामा रे हो।
रियल बिहामा।
के हो यार बहिनी यार, आम्मा। Good job यार।
ठिक छ।
ठिक छ। My God.
Music video production हेर्दैछु भन्दै थियो।
My God.
गयो गयो हाम्रो दोस्त गयो। यो म्युजिक
तिम्रो यसले प्रेडिक्ट गरेको थियो क्या, यसले प्रेडिक्ट गरेको थियो अप्रिल आउँदैछ, यो दाइले झुक्काको हो भन्दै थियो।
मैले भने जरासुकै लिएर आयो म पनि साइको हुँदो रहेछ।
भनेको अनि अल अफ सडन मैले बिहान कसम भनेको मैले बिहानसम्म पनि अप्रिल हो, अप्रिल
उसले प्रोडक्सन हेर्दै थियो क्या म्युजिक भिडियोको, प्रोडक्सन हेर्दै थियो क्या म्युजिक भिडियोको।
बहुत लल्लु बना यार बेबी यार।
त्यो अङ्कलले कस्तो दामी एक्टिङ गरिदिनु भयो।
कस्तो नयाँ सर्ट लगाएर आएको थियो यार।
अझ मेकअप पनि गरिदिएको थिएँ।
मेकअप पनि गरेको, मेरो छोरी जन्मेपछि फर्स्ट टाइम मेकअप गरेको थिएँ यार।
जाम यो थकाली भात खान यार।
अँ जाने हामी।
भोक लागिरहेछ बिहान।
थकाली खानु छोडी छोडी आएको यार। रिकेशको बिहे खाउँला भनेको चालेले यार, लल्लु बनायो यार, चक्का भाने यार।
भयो यार आज त।
स्टोरी पनि हालिसकेको थियो तपाईँले त। स्टोरी पनि हालिसकेको रिकुको बिहे।
रिकेशको जन्ती भनेर स्टोरी हालिसकेको थियो यार।
So this is the dress I got from Dhaka store.
यो 3000 हो क्या रे यार?
त्यो ठिक छ। This is the dress I got from Dhaka store.
Music video पनि होइन रहेछ यार।
Dhaka स्टोरले हामीलाई स्पोन्सर गर्नुभएछ। अनि अनि सुन न, नुमाले लगाइरहेको लुगा is from एल्नाजी।
यत्रो खर्च यार।
एल्नाजी उहाँको लुगा सबै उहाँको। अनि हाम्रो
ए सुन्यो सुन्यो, आज एउटा बिहे गर्नै पर्छ अब।
अनि सबै यो प्रोडक्सन हेरेको सनी मेरो
ल म भन्छु नि त। एकदमै रमाइलो भयो।
सनी भइहाल्यो। अनि मोन्टीले मेकअप गर्दै हो, रोशनी हिल्सबाट मोन्टी छ, मोन्टीले चाहिँ।
राम्रो छ, राम्रो छ।
Sorry guys.
Over दिने।
ए
झन्डै बिहे भइसकेको थियो त यार। एउटा सिन्दुर हालेको भए त कमेडी हुन्थ्यो त।
सरी, I will marry myself.
यसलाई लगेर कोचौँ न केटा हो,
हामी फोटो खिचौँ न।
मेरो आजको थम्बनेल हो तिमी बेहुला।
यसलाई कोचौँ न, यसलाई कोचौँ न है।
तर मेरो भिडियोमा चाहिँ म भन्दिनँ ल, रिकेशको बिहे भयो भने।
दिउँ सुरुवात म गरौँ कि के छ केटा हो?
पहिला लुगा निकालौँ त, लुगा
लुगा महँगो छ, महँगो छ, महँगो।
लुगा फुकालु होइन सुरुमा।
अनि तिमी बिहान फोटोहरू पठाएको चाहिँ के को?
अब वेडिङ अगाडिको प्रिसुटहरू हुँदैन। अनि यो हाम्रो ए फेरि म लाउड एन्ड क्लियर भन्न चाहन्छु, this is the dress what I'm wearing is from Dhaka store. तपाईँहरूलाई पनि तपाईँको बिहाको लागि चाहिन्छ भने ढाका स्टोरलाई कपाल गर्नु।
सालेले बिहेको लुगा धरी रेन्टलमा लिएछ यार।
रेन्टल होइन, स्पोन्सर्ड।
ए स्पोन्सर।
अनि हाम्रो एल्नाजी, उहाँको एल्ना लग्जरी बुक के ब्याङ्क्वेट। हाम्रो आमा आउँछ त अनि बिहामा शिष्यहरूको आउँदैन नि, हाम्रो त यसरी लगाइदिएर पठाउँछ, बुहारी लिएर आउँ।
आन्टीलाई पनि बिजोग पारिदिएको बिचरा कुद्दै आउनु हुँदै थियो, मैले हेरेको यसरी कुद्दै आउनु हुँदै थियो क्या। म बाहिर एकछिन कलमा गएको थिएँ नि, कुद्दै ढिलो भयो ढिलो भयो भन्दै आउनु हुँदै थियो।
सो यो ब्राइडलको होल सेट is from हाम्रो एल्नाजी, त्यही हो। सो अब खाउँ ल, क्या भोक लागिसक्यो।
जाउँ अब।
जाउँ क्या। Thank you. Photo खिच्ने, फोटो खिच्ने साँच्चीको बिहा भइहाल्यो नि यहाँ फेरि।
साथीले लोपारिदियो यहाँ यस्तो बिग टाइम एकदमै फुल बनायो होइन।
हामी होइन पर्सि होइन एउटा बिहेमा जानुपर्ने थियो होइन, उसले बिचरा त्यो बिहेमा जानुको लागि यो कुर्ता मगाएको थियो। त्योभन्दा अगाडि रिकेशको बिहे भइदियो। अब ठिकै छ, रिकेशकै बिहेमा लाउँछु भनेर अब फेरि यही लुगा लिएर हामी 2 दिनपछि अर्को बिहेमा जानुपर्ने छ।
होइन तर एकदमै कस्तो एक्सपेक्टै नगरेको एकैचोटि प्र्याङ्क भन्दा त ओ my God भएको एकैछिनमा होइन। सो या तर एकदम साथीलाई त मान्नै पर्छ, एकदम धेरै झुकायो उसले हामीलाई।
होइन मैले यसो हेरेँ होइन, उयो उसले फोटोहरू त देखाएको थियो नि त भाउजूको, अनि होइन फोटोमा त डाल अलिक ठुलै देखेको थिएँ होइन, अनि के बसेर हो कि
हाइटले गर्दा चिन्छ कि चिन्दैन भनेको त कसैले देखेको छैन, बालै छैन रे होइन।
मैले यसरी भनेको होइन, मेरो भ्लगमा मैले भनेको छु सालेले भाउजू नै नदेखाइ बिहे गर्यो यार भनेर भन्दै थिएँ होइन। किन यार, कहाँ चित्त दुखाएको थियौँ हामीले तिम्रो?
थाहा छ नि।
यस्तो बक्रा लल्लो बनायो यार। हाम्रो त रियाक्सनै कस्तो आयो होला है, छ्या।
हाई एभ्रिवान, हाम्रो प्र्याङ्क चाहिँ एकदम सक्सेसफुल भइसकेको छ।
आज रिकेशको बिहामा हामी त दौडी दौडी ढिलो भयो भनेर दौडी दौडी आएको। भरे त यहाँको आएर अब सिन्दुर लाउने बेला चाहिँ हामीले चाहिँ घुम्टो उठाइ उठाइ त्यो गरिदिन्छ, उठाइदिएको त अर्कै दुलै परेछ। प्र्याङ्क गरेर रहेछ हामीलाई प्र्याङ्क भएछ एकदम। एकदमै रमाइलो भयो, एकछिन चाहिँ सक पनि पऱ्यो। त्यही त।
सो बेसिकली प्र्याङ्क हामीले सोचेको जस्तै भयो। अलिकति प्यानिक मोडमा किन थिएँ भन्दाखेरि उनीहरूलाई मैले एक लेभलमा इन्भाइट गरिसकेको थिएँ क्या। मैले उहाँहरूलाई 12-1 बजेसम्म आउनु त्यति बेलाको साइट भनेको थिएँ। अब त्यहाँ मेकअप गरेर त्यहाँ पोस्ट सुटहरू हुँदाखेरि पनि टाइम लाग्यो। यहाँ समीर दाई त्यहाँ 12-1 11 बजीदेखि आएर बसिरहनु भएको दाई नै 3-4 घन्टा कुट्नु भइसक्यो।
हामी त दुईचोटि आइने भोक लाग्छ भनेर अन्डा चिया खाएर बिस्कुट चिया खाएर आएको 1 बजे भने मान्छे के गरे यस्तो भने।
सो त्यही नै थियो अल्टिमेटली अलिकति। सो म एउटा एक्सपिरियन्स भन्छु है सबैलाई, फेक बिहा गर्नु पनि डर लाग्दो रहेछ यार। रियल बिहा त टाढा कुरा, फेक बिहा पनि डर लाग्दो रहेछ। म यत्तिकै ऊ है सिरियल त्यहाँ थियो, दाइ के भयो तपाईँ त क्या नर्भस देख्छ भनेर त अब म केही थाहा थिएन क्या।
हामीले कुरा गरिरहेको क्या नर्भस देखेको है रिकेश भन्दै थियौँ हामीले नै।
अति नै नर्भस हुँदो रहेछ यार।
एक लात त थाप्नुपर्छ यार साथी यार।
तिमीले हान्यो त यार।
खिचेन नि भाइले।
मन्दिरमा त हुँदैन। म ए ए ए त्यस्तो भयो भयो का होइन। बाई बाई, हस्, धेरै धेरै धन्यवाद। मेरो यस्तो अलिकति वाहियात प्र्याङ्कमा तपाईँहरूले साथ दिनुभयो है। यो भिडियो हेर्नलाई अब 3-4 दिन कुर्नुपर्ने हुन्छ हजुरहरूले, अनि हेर्नु होला है युट्युबमा सिरियलले सेयर गरिदिन्छ है। हस्, धन्यवाद, धेरै धेरै धन्यवाद तपाईँलाई। मैले यस्तो कुकर्म गराएँ, कुकर्म त नभनौँ तर यस्तै हो है। पछिको लागि मलाई प्र्याक्टिस गराउनु भयो क्या उहाँले, अरू के होइन। सो अब हामी सबैजना क्याफे जाने, अनि त्यहाँ खाने, अनि त्यहाँ एकछिन अब यस्तै यस्तै गाली गर्ने मलाई सबैले। यो झ्याटु जी गाडी है। सो नाइमाले चाहिँ एउटा के याद गर्नु पऱ्यो भने टाइमको लागि चाहिँ म कोअर्डिनेट गर्छु, अनि गुरुङ दिदी, तिमी, अजय अनि ग्याङहरूलाई चाहिँ तिमीले एकचोटि कोअर्डिनेट गर्दैन प्लिज। म यहाँ यस्तो मेस्ड भइरहेछ यार। है, म तिमीलाई कन्सटेन्ट अपडेट त दिइरहेको हुन्छु है। अहिले चाहिँ म यता ऊ मेकअप गरेको ठाउँमा जान लाग्छु एकछिनमा, अनि त्यहाँनिर होटेलमा पनि सुट हुन लाग्छ क्या। अब गर्नु पऱ्यो नि त, त्यहाँ के प्री वेडिङ सुट हो कि के हुन्छ नि, त्यो गर्न लाग्छ क्या त्यहाँनिर। अलिकति गाह्रो रहेछ यार, फेक म्यारेज गर्नु झन् गाह्रो रहेछ दिदी। सनिल के फिल भइरहेछ?
अहिले त तिमीलाई सबै टिम टिम टिमले सम्हाल्दैछ नि त।
होइन, यति भएर पनि त गाह्रो भइरहेछ होइन, इमेजिन।
बिहामा त आफ्नो घर, आफ्नो मम्मी, आफ्नो प्यारेन्ट्स, आफ्नो रिलेटिभ्स।
गाह्रो रहेछ यार बिहा गर्न, झन् सोच्दै सोच्दै हैरान भयो।
तिम्रो अघि किन राम्रोसँग एक्सप्लेन नगरेको मलाई थाहा पाएँ। तिम्रो होइन, तिम्रो टिम नआएर रहेछ।
I'm very
टिम आएपछि क्या मजासँग एक्सप्लेन। अघि चाहिँ मैले चारचोटि सोधेँ, थाहा छ के गर्ने हो भन त, के गर्ने भयो
होइन, because they are the guys who will shoot नि त, अब मलाई थाहा हुन्छ।
आफ्नो टिम आएपछि चाहिँ बल्ल कन्फिडेन्स आयो होला कि अब चाहिँ हुन्छ है, हो है, अब चाहिँ भइरहेछ।
ल ल, अब चाहिँ म रेडी हुन्छु। Thanks to Dhaka store. Dhaka स्टोरले मलाई दामी मेकअप मायाले ल ल ल ल, त्यही नै हो, अब रेडी हुनु पऱ्यो।
हाई गाइस, हाम्रो ब्राइड ब्रेकफास्ट।
यो के त, यो के?
ह्याङ्गर त छ कि ह्याङ चाहिँ कहाँ?
रोइदिउँ क्या?
म साइको क्वेसन गऱ्यो।
I grand उसलाई पनि थाहा छैन, कसलाई थाहा छैन। नयाँमालाई प्र्याङ्क गर्न एक लेभलमा सक्सेसफुल भएको छ हामी। कस्तो देखिरहेको छ म ढाका स्टोरको
टोपी लगाइदिउँ।
समिताहरूलाई थाहा छ नि त, समिता उल्टो उनो उनो भयो। वाउ, मस्त दुला देखिएछ, लु बधाई छ, हिरो भएको छ साथी। यो भ्यू।
वान्स मात्रै गरेर पठाउनुपर्छ कि नभए बिल्ला हुन्छ नि। अनि कति पिम्पल लाग्यो यार यो। कहाँ हो केटा हो? खै त अरू केटाहरू कहाँ? के मेरो ठाउँमा, मेरो घरतिर? अँ मैले देखेँ तिमी क्याफे काजीमा। होइन होइन, क्याफे काजीमा गएर बसिरहेको, त्यहीँ आउँछु म। म तिमीहरू सबैजना सँगै आउँछ भनेको थियो। ल ल, पोपट भयो यार एउटा भाइले गर्दा।
What do you wanna say?
दाइ त्यहाँ मेरो अरूहरू मान्छे आउँदैछ होइन, उनीहरूलाई थाहा हुनै भएन क्या। त्यहाँ मेरो अरू गेस्टहरू पनि आउँदैछ, प्र्याङ्क गर्नु आएको, तिनीहरूलाई थाहै हुनु भएन है। तपाईँ त्यहाँ बोलेर नबस्नु। अब के गर्नु दाइ, हेर्नु न, अब यस्तै हुँदो रहेछ, के थाहा त नि। ओइ कस्तो पोपट देखाएँ म अब सकाएर आइहाल्ने कि अब थाहा छैन।
सक्यो, यति हो।
के भयो भनेर भन्नु न।
ए यहाँ टेन्सन भयो, के बोल्नै सकिरहेको छैन यार। अब उनीहरू आउनु लागिसक्यो, म यहीँ अल्मलिरहेको छु सुटमा। सो अब चाहिँ हामी सिधै मन्दिरतिर जाने।
यहाँको सुट सक्यो नि त।
सबभन्दा यो ग्रुमको औँठी पनि राख्नु बिर्सेर, त्यो पनि राख्नु बिर्सेर सुटको लागि राखेको। ल त्यो कसको छ? त्यो लु जाउँ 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 मुलेसको। सो त्यही हो, we are here at the temple. अब हामीले प्लान गरेको भन्दा 2 घन्टा नै ढिला भयो, प्रोबब्ली 1 बजी गर्ने भनेको it's already 3। अनि त्यही हो, अझैहरू आउँदैछ, they already cross Chabahil, अनि आन्टीहरू पनि आउँदै हुनुहुन्छ। सो टेक्निकली साथीभाइ र 2जना आन्टी हो प्र्याङ्क खाने चाहिँ, त्यही भएर उहाँहरूलाई ट्याक्क त्यो लोकेसनमा सेट गरेर त्यो सेट देखाइदिने, त्यो लोकेसनको चाहिँ गरेर सो त्यसमा चाहिँ हामीले उ गरेको छौँ। I'm a bit worry about कसरी जान्छ प्र्याङ्क भनेर, किनकि नुमालाई उनीहरूले चिन्छ नि त, त्यही भएर मलाई त्यही डर लागेको छ, अरू त खासै केही चाहिँ छैन, त्यही नै हो। सो let's welcome them. अनि
सो गाइस, ब्राइडको हालत एकदम खराब भइरहेछ, यहाँ हेर्न सक्नुहुन्छ। यो घुम्टो अब लाउनु पर्नेछ बिहानदेखि। मेरो पेट ठुलायो, राम्रो निकालिदिनु है। यस्तो यहाँ हेर्नु, यति साह्रो स्ट्रगल गर्दैछौँ हामीले।
प्र्याङ्क भिडियो रमाइलो होला जस्तो छ होइन। हामी 3 घन्टा भयो कुरेको, 12 बजीदेखि। So big weight. हामीले चाहिँ प्र्याङ्क हामीलाई पनि गर्न लाग्यो कि भन्ने पनि सोचिसकेका थियौँ। सो रियल म्यारेजै गरेर हामीलाई चाहिँ प्र्याङ्क गरायो कि भनेर सोचिरहेको थियौँ, तर let's see how it goes, it's fun.
Fake wedding खिच्न चाहिँ हामीलाई रियल खिचे भन्दा पनि रमाइलो भइरहेछ, एकदम आनन्दले मिलाई मिलाई सर्ट खिच्न पाइरहेछ।
बिहाको भोज खान आउँदै।
बिहाको भोज होइन, क्याफे काजी रित्तिन्छ आज।
यतिकोमा त साँच्चीकै गेट टल्क्यो।
बिहे टर्ने कुरा होइन नि त झुटी, बिहे हुने कुरा हो, यादगार रहने कुरा हो।
के भनौँ? हँ?
के भयो आज?
के भइरहेछ आज? प्र्याङ्क भइरहेको थियो, तर हाम्रो बेहुला राजा यहीँ हुनुहुन्छ। आज हामी काजीमा आएको छौँ भात खान भनेको। मलाई बोल्नै आउँदैन, अति लाज लाग्छ यार मलाई त। म क्यामेरा साई हो, तर उसलाई पनि बोल्न लाउनु पऱ्यो।
आजको लामो सुटपछि हामी क्याफे काजी आएको छौँ मेरो बिहाको भोज खान। सो नक्कली भोज खाँदा कस्तो मजा आएर केटा?
यतिमा त साँच्चीकैको बिहे सकिन्थेन जसले भनेको।
हल्का फुल्का अलिक गरे चाहिँ ग्राइन्ड गरौँ भनेर तिमीलाई शान्ति नगरेर तिमीले पत्याउँदै पत्याउँदैन थियो। कहाँ त्यो तिमीहरूले कहाँ पत्याउँछ त यार? हो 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 हो। कुरा चाहिँ ठिक गर्छ है। सो त्यही नै हो, आफ्टर the prank suit हामी क्याफे गाजीमा आएको छौँ, अलिकति रमाइलो गर्छौँ। यो अलिकति सरी भने जस्तै पनि हो तपाईँहरूलाई, प्लिज अलिक खाउँला नि, बिस्तारै आउँछ नि, एकैचोटि आयो भने चिसो हुन्छ, बिस्तारै खाने है, त्यही नै हो। ल यहाँ पनि सरी भन्नुपर्छ, अब सरी मैले। नमस्ते। के गर्ने के गर्ने दिदी, सङ्गति यस्तै मान्छेको छ अनि के गर्ने, सङ्गति यस्तो मान्छेको छ। सो यहाँनिर मेरो आन्टी टोलीहरू ए बुहारी पनि है फेरि, मैले आन्टी टोली धेरै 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 सरी, मैले तपाईँलाई प्र्याङ्क गरेँ। कान्छा मात्रै पनि सरी। सो खास गरी मैले आन्टीहरूलाई भनेको थिएन क्या, आन्टीहरूलाई चाहिँ किन भनेको थिएन भने मैले केटाहरूलाई मात्रै प्र्याङ्क गर्ने भनेको थिएँ नि त। अनि रिसाएर पुरा म्यासेज गरेर ल्यायो बहिनीले, अनि फोन पनि गरेर ल्यायो। अनि मैले भनेको थिएँ ल ठिक छ अलिकति जिस्काइदिउँ न त भनेर मैले जिस्काइदिएको। उहाँहरू त पुरा सिरियस, मेरो फेरि साथीलाई थाहा थियो, अनि साथीले पनि हो हो उसको त यो हो भनेर जिस्काइदिएछ। विचारहरू पुरा सल्लाह गरेर लुगा, सो त्यही नै भयो। अनि म त्यसको लागि क्षमा प्रार्थी छ तपाईँहरूलाई, यो प्र्याङ्कमा मुस्न खोजेको थिएन मैले, तर तपाईँहरू मुसिनु भयो, रमाइलो भयो मेरो। सो यही हो, रमाइलो रमाइलो भयो होला I'm sure. आया अब हाम्रो मेन टिमकोमा जाउँ, टिमकोमा। आइया म आएँ यहाँ, मोन्टी राम्रै आएको छ।
म कस्तो आएको छु?
हाम्रो one of the few of the members चाहिँ जानुभयो फोटो पसलबाट, त्यही भएर चाहिँ उहाँहरूको अर्को इभेन्टहरू पनि छ नि त कभर गर्नुपर्ने। अनि आजको इभेन्टलाई सक्सेसफुल्ली, इभेन्ट त के भन्ने, प्र्याङ्कलाई, आजको प्र्याङ्कलाई चाहिँ सक्सेसफुल्ली अब के भन्छ यस्तो ग्रान्ड बनाइदिएकोमा चाहिँ हाम्रो I have to give shout out to Dhaka store. केटाको लुगा त सबै ढाका स्टोरमा तपाईँले लिनु होला। स्पेसल रिकेश श्रेष्ठवाला हुन्छ नि भिडियो हेरेर आउनु भएको छ, प्र्याङ्क भिडियो हेरेर आएको भनेर भन्नु भने कति पर्सेन्ट दिने? ए कति दिने?
दिने तिमीले जति भन्यो भन न।
अब मैले थाहा छैन, मैले त युजली 10-15% भन्छु होइन, अब तिम्रो विचार।
10, 15।
सो 10-15% चाहिँ मेरो नाम लिएर आउनुभयो भने ढाका स्टोरबाट पाउनुभयो, तर भिडियो हेरेको हुनु पऱ्यो है। अनि
लाइक र सब्सक्राइब पनि गरेको हुनु पर्यो।
देखाउनु नि पर्यो यो भिडियो हेरेको भनेर देखाउनु नि पर्यो।
एक्ज्याक्टली अनि सब्सक्राइब त परेन, सब्सक्राइब
होइन पर्यो,
अनि फलो गर्नु पर्यो नि त, ढाका स्टोरलाई फलो
सब्सक्राइबर त हुनै पर्यो।
ए हो त हो,
गर्नु पर्यो।
मेरो फेरि सब्सक्राइबलेमा थाहा हुन्छ।
फलो पनि
अनि अभियसली तपाईँहरूको पेज हेरेपछि they will obviously follow you guys होइन। अनि अर्को इज ब्राइडको होइन, ब्युटिफुल ब्राइडको आउट ड्रेस चाहिँ सबै हाम्रो डिजाइनर म्याम एलिनाजीले गर्नुभएको। उहाँको इन्स्टाग्राम पेज म तल हालिदिन्छु, Elina luxury boutique, ए सरी
Ethnic Elina_luxury ethnic.
So त्यो भेरी भेरी गाह्रो,
अरे गाह्रो। ओके एलिना श्रेष्ठ।
एलिनाजी, जस एलिनाजीकोबाट होइन, म राखिदिन्छु, म उहाँको इन्स्टाग्राम पेज चाहिँ म तल हालिदिन्छु।
तल राखिदिन्छु न।
अनि Monty, thank you for the makeup, खतरा मेकअप। सो मोन्टीको मेरो यो सुद्धा थर्ड फोर्थ काम हो, she is doing makeup since forever होइन। अनि सो उहाँले गर्दाखेरि यो कालो अनुहार चहकिलो भएको।
गोरो भएको।
अनि नुमाको के भन्छ सुनमा सुगन्धवाला अपियरेन्स पनि उहाँले गर्दा भएको। अनि last but not the least नुमालाई धेरै धेरै thank you, किनकि हाम्रो यो plan it's been 2 weeks and more होइन।
ए
अनि मैले कन्सटेन्टली लुपमा उसलाई नहाले पनि, मैले कन्सटेन्टमा लुपमा नहाले पनि she was very patient अनि she dealt it quite casually क्या। अब किनकि अब के गर्ने थाहा छैन, अनि मैले ल है भोलि ड्रेस ए होइन ल है आज ड्रेस ट्रायलमा छ जाऊ भनेपछि उसलाई झ्याउ हुन्छ भनेर मलाई क्या बोर भइरहेको थियो, तर I myself was busy होइन, त्यसले गर्दाखेरि नि हो। अनि last but not the least mister Sanil on the camera, mister Sanil. अनि आजको प्र्याङ्क सक्सेसफुल भयो, तपाईँहरूले मेरो प्र्याङ्कमा सहभागी गरिदिनु भयो नचाही नचाही, त्यसको लागि धेरै धेरै thank you. जति पनि के भन्छ गेस्टहरू आउनुभएको थियो, जसलाई थाहा थिएन त्यसको लागि म सरी भन्न चाहन्छु होइन, जसलाई थाहा थियो त्यसलाई thank you भन्न चाहन्छु। अनि त्यही हो, मेरो नक्कली बिहाको फिस्ट इन्जोय गर्नु, त्यति भन्दै आजको लागि यति नै, बाई बाई।